हुन्छ, अलिक छिटो गर्नु पर्यो फेरि
नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, एकातिर कोरोना महामारीको चपेटामा मुलुक फसिरहेको पेरिफेरीमा निरन्तरको वर्षा र बाढीसँगै मुलुकको जनजीवन थप अस्तव्यस्त बनेको छ। विशेष गरी सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका विभिन्न जिल्लाहरूमा बाढी र पहिरोको प्रभाव यसरी परेको छ कि थुप्रै बस्तीहरू डुबानमा परेका छन्, थुप्रै बस्तीहरू पहिरोका कारणले जोखिममा परेका छन्। विशेष गरी मङ्गलबार बेलुकी 6 बजेदेखि जुन मेलम्ची खोलामा सिन्धुपाल्चोकको आएको बाढीले गर्दाखेरि त्यहाँको मेलम्ची बजार लगायतका थुप्रै क्षेत्रहरू डुबानग्रस्त बनेका छन्। यसै सन्दर्भमा यो समग्र अहिलेको यो विपदको घडीमा विपदको अवस्था के छ, यी लगायतका विविध विषयमा कुराकानी गर्नका लागि हामीसँग गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका प्रमुख हुनुहुन्छ गोविन्द रिजाल। यहाँलाई स्वागत छ सर।
डायरी। धन्यवाद।
गोविन्द सर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर धन्यवाद।
यो जुन भनौँ न मैले प्रारम्भमै भने सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा जुन खालको यो जोखिम आएको छ, यसको न्यूनीकरणका लागि त्यहाँको एकुरेट अवस्था के हो त्यो बुझ्नका लागि गृह मन्त्रालयले के गरिरहेछ सर, के कसरी तयारी गरिरहनु भएको छ यहाँहरूले?
हजुर, अब अहिले जुन चाहिँ विपद भएको क्षेत्र छ त्यो क्षेत्रमा सुरक्षाकर्मीहरू बिहानैदेखि पुगिसक्नु भएको छ। केही व्यक्तिहरू जुन त्यो बाढीमा फस्नु भएको थियो त्यो व्यक्तिहरूलाई नेपाली सेनाको सहयोगमा हेलिकप्टरबाट हामीले उद्धार गरेर सुरक्षित ठाउँमा ल्याइसकेका छौँ। यद्यपि अहिलेसम्म अब केही व्यक्तिहरू हराइरहनु भएको भन्ने जानकारी छ, 7 जना व्यक्ति चाहिँ हराइरहनु भएको भन्ने, उहाँहरूको खोजी कार्य पनि तीव्र छ र प्रभावितहरूलाई अब तत्काल सुरक्षित स्थलमा सार्ने र तत्कालको लागि आवश्यक पर्ने जुन खाद्यान्न लगायतको सहायताहरू हुन्छ त्यो सहायताहरू पुर्याउने काम भइरहेछ।
भनेपछि जिल्लामा भन्न जिल्ला समन्वय समिति पनि हुन्छ, सिडिओ साहब हुनुहुन्छ, भनेपछि जिल्लाले के कसरी काम गरिरहेको छ सर, त्यहाँ यहाँहरूको समन्वय कसरी भइरहेको छ?
हजुर, अब हिजोदेखि नै त्यो क्षेत्रमा इन्द्रावती, मेलम्ची लगायतको खोलाको सतह बढेर आएपछि जिल्ला विपद व्यवस्थापन समितिले सतर्कता अपनाएको थियो र हामीले पनि उहाँहरूलाई अब आफ्नो तर्फबाट सतर्कता अपनाउन र क्रियाशीलता देखाउनको लागि निर्देश गरेका थियौँ। र हिजोदेखि नै सुरक्षाकर्मीहरू उद्धारको लागि अथवा चाहिँ उहाँहरूलाई सुरक्षित स्थलमा लैजानको लागि र कुनै पनि प्रकारको क्षति हुन नदिनको लागि क्रियाशील हुनुहुन्थ्यो र कामहरू गरिरहनु भएको छ र त्यहाँको अवस्थाको बारेमा हामीलाई बारम्बार चाहिँ सूचना दिने कामहरू गरिरहनु भएको छ।
भनेपछि अहिलेसम्म त्यहाँ जसरी प्रारम्भिक रूपमा भन्दाखेरि 50 भन्दा बढी व्यक्तिहरू बेपत्ता भएको, 7 जनाको शव भेटिसकेको कुराहरू छ, यथार्थता के हो सर, आम दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर, होइन, अहिलेसम्म अब जति भन्नु भएको छ अब त्यो सङ्ख्या चाहिँ छैन, किनभने अब धेरै व्यक्तिहरू सम्पर्कमा आइसकेको भनेर जानकारी गराउनु भएको छ। अब पछिल्लो अवस्था 7 जना व्यक्तिहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको पनि अवस्था के छ त्यो खोजी गर्ने कामहरू भइरहेछ।
भनेपछि अहिलेसम्म मृतकको सङ्ख्या कति पुग्यो त हामीले?
अहिले अब मृतकको सङ्ख्या जम्मा 1 जना मात्रै मृतक हुनुहुन्छ भनेर जानकारी गराउनु भएको छ।
हजुर हजुर।
त्यो बाहेकको अन्य व्यक्तिहरू चाहिँ अब हामीले अब पहिले जुन मिडियामा आएको थियो अथवा सुनेको थियो त्यो खालको अवस्था छैन, केवल 7 जना मान्छे मात्रै अहिले फेला नपरेको बेपत्ता भएको भन्ने छ। उहाँहरूको पनि खोजी गरेर सकुशल उद्धार गर्ने चाहिँ काम चाहिँ जारी नै छ।
भनेपछि गोविन्द सर, केन्द्रले भनौँ न त्यहाँको उद्धारका लागि के कसरी व्यवस्थापनको कार्य गरिरहेको छ त?
हजुर, अब आज बिहान नै माननीय गृहमन्त्रीज्यू, सचिवहरू लगायत अब सबै सुरक्षा निकायको उपस्थितिमा गृह मन्त्रालयमा अनौपचारिक हाम्रो छलफल पनि भएको थियो र त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने माननीय स्वास्थ्य मन्त्रीज्यूको पनि उपस्थिति थियो र हामीले जिल्लाबाट सूचनाहरू सङ्कलन गर्ने, त्यहाँको अवस्थाको बारेमा विश्लेषण गर्ने र तत्काल चाहिँ खोज उद्धार र राहतको लागि के चाहिँ समन्वय गर्नुपर्छ त्यो समन्वय गर्ने काम चाहिँ हामीले यहाँ गरिरहेका छौँ। र तपाईँलाई मैले अघि नै जानकारी गराएँ, नेपाली सेनाको हेलिकप्टरको सहयोगमा जुन व्यक्तिहरू बाढीको बिचमा फस्नु भएको थियो उहाँहरूलाई सकुशल चाहिँ उद्धार गर्ने काम भएको छ। र त्यस्तै गरेर तपाईँको चाहिँ अब टेन्टहरू, तिरपालहरू, अन्य चाहिँ अब लजिस्टिक सपोर्टहरू, फुड आइटमहरू सम्बन्धित चाहिँ प्रभावित क्षेत्रहरूमा पठाउने काम चाहिँ हामीले गरिसकेका छौँ र केही समयपछि त्यो सामग्रीहरू पनि प्रभावित क्षेत्रमा, प्रभावित चाहिँ बस्ती समुदायमा पुग्छ।
भनेपछि अहिले त्यहाँको अवस्था हेर्ने हो भने थुप्रै पुल पुलेसाहरू बगाएको छ, आवात जावतमा समस्याहरू छ, उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु पनि निकै जरुरी र आवश्यकता पनि छ। त्यसका लागि के भइरहेको छ?
अब अहिले तत्कालको हाम्रो उद्देश्य भनेको जति सकिन्छ छिटो खोज उद्धारका कार्यक्रमहरूमा तीव्रता ल्याउने र सकेसम्म कुनै पनि व्यक्ति र कुनै धनजनको क्षति हुन नदिने, न्यूनीकरण गर्ने कुराहरूमा नै बढी जोड छ र त्योदेखि बाहेक उहाँहरूलाई सुरक्षित स्थानहरूमा स्थानान्तरण गर्ने, न्यूनतम आवश्यकताका चाहिँ अब वस्तुहरू चाहिँ उपलब्ध गराउने त्यो कामहरू हामीले गरिरहेका छौँ। र त्यो क्षेत्रमा झन्डै 6वटा जति पुलहरूलाई क्षति पुर्याएको भनेर जुन सूचना आएको छ त्यसको लागि हामीले भौतिक पूर्वाधार मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ र तत्कालै त्यो पुलहरू सञ्चालन गर्नको लागि चाहिँ के गर्न सकिन्छ अथवा अस्थायी पुलहरू निर्माण गर्नुपर्छ कि कतिपय ठाउँहरूमा सडक चाहिँ को अब अवरोध होला अथवा भाँसिएको बिग्रेको होला, त्यसलाई तत्काल चाहिँ सञ्चालन गर्न सकिने अवस्था चाहिँ के हुन्छ, अस्थायी चाहिँ सञ्चालनको चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग समन्वय गरिरहेछौँ र उहाँहरूले पनि डिभिजन लगायत आफ्नो मातहतको निकायहरूसँग कोअर्डिनेसन गरेर पुलहरूको अब निर्माण गर्ने अथवा चाहिँ सडकहरू सुचारू गर्ने कामहरू चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। सम्भवतः त्यसमा उहाँहरू चाहिँ खटिसक्नु भएको छ।
भनेपछि गोविन्द सर, जुन भनौँ न यो निरन्तरको 3 दिनको अविरल वर्षा र तत्पश्चातको जुन भन्न बाढी र पहिरोले गर्दाखेरि केवल सिन्धुपाल्चोक मात्रै होइन, नारायणी, सप्तकोशी लगायतका नदीहरूमा नि नदीको बहाव एकदमै हालसम्मकै उच्च भएको भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर हजुर
विशेष गरी सप्तकोशीको सन्दर्भमा त्यहाँको व्यवस्थापनका लागि अर्थात् भन्न त्यो नियन्त्रण र रोकथामका लागि भोलि त्यो बहाव बढी भएर धनजनको जुन क्षति हुने कुराहरू छ त्यसका लागि चाहिँ हामीले गृह मन्त्रालयले कसरी काम गरिरहेको छ?
हजुर हजुर हजुर। अब गृह मन्त्रालयले यो मनसुनको अगाडिदेखि नै हामीले मनसुन पूर्व तयारीहरू गरेका थियौँ, जसमा जिल्ला स्तरमा विपद व्यवस्थापन समितिहरूलाई क्रियाशील गराउने, स्थानीय स्तरका विपद व्यवस्थापन समितिहरूसँग समन्वय गर्ने, मनसुन पूर्व तयारीको कार्ययोजनाहरू बनाउने, जिल्लामा उपलब्ध जनशक्तिको अवस्था चाहिँ के छ, स्रोत साधन कति छ, बजेटको अवस्था कति छ, त्यसको आकलन गरेर जहाँ चाहिँ अलिकति कम देखिएको छ त्यो ठाउँमा चाहिँ हामीले मन्त्रालयबाट आवश्यक सहयोग गर्ने कामहरू चाहिँ गरिरहेकै थियौँ। यसको साथसाथै अब पूर्व सूचना प्रणालीलाई पनि चुस्त दुरुस्त बनाउने, अपडेट गर्ने कामहरू चाहिँ भइरहेको छ। तर अब अहिले चाहिँ मनसुनको अब सुरुवात भएको छ। यो सुरुवातमा सिन्धुपाल्चोकमा मात्रै नभएर देशका विभिन्न भेगहरूमा नदीको सतहहरू बढिरहेको, कहीँ कतै अब बाढी पहिरोको घटनाहरू पनि देखिएको, अब सडकहरू पनि अवरोध भएको भन्ने खालको जुन सूचनाहरू आइरहेको छ, अब त्यसलाई सही रूपमा व्यवस्थापन गर्नको लागि र सकेसम्म चाहिँ धनजनको क्षति हुन नदिनको लागि हामीले यहाँबाट गर्नुपर्ने जुन चाहिँ पहल छ त्यो गरिरहेका छौँ। समन्वय गर्ने कामहरू चाहिँ भइरहेको छ र हामी 24 घन्टा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई चाहिँ हामीले 24 घन्टा सञ्चालन गरेका छौँ। जिल्लाको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रसँग हामी नियमित सम्पर्कमा छौँ र उहाँहरूले उपलब्ध गराउनु भएको सूचनाको आधारमा हामीले हाम्रो तर्फबाट चाहिँ सकारात्मक किसिमले गर्नुपर्ने जुन भूमिका छ, जुन चाहिँ अब हामीले समन्वय गर्नुपर्ने कामहरू छ, त्यसमा हामीले सकेसम्म कुनै कमी कमजोरी नहुने गरेर पहल गरिरहेको छौँ र जिल्ला स्तरमा पनि जिल्ला विपद व्यवस्थापन समिति, सुरक्षा निकायहरू र अन्य सरकारवालाहरूले पनि आफ्नो तर्फबाट पहल चाहिँ गरिरहनु भएको छ।
भनेपछि सर, जुन यो सप्तकोशीको सन्दर्भमा पानीको बहाव बढी भइसकेपछि थप कोशी ब्यारेजका ढोकाहरू खोलिएका कुराहरू पनि आइरहेका छन्, यो यथार्थता के हो?
हजुर,
यहाँलाई के छ यसको बारेमा जानकारी?
अब यस्तो छ, अब हाम्रो उद्देश्य भनेकै सकेसम्म विपदका घटनाहरू हुन नदिने र केही गरेर विपदका घटनाहरू भए भनेपछि त्यसबाट हुन सक्ने धनजनको क्षतिलाई न्यूनीकरण गर्ने नै हो। त्यो गर्ने सन्दर्भमा हामीले जहाँ जे जस्तो पहल गर्नुपर्छ त्यो पहल गृह मन्त्रालयले गरिरहेछ।
हजुर, भनेपछि यो आजको यहाँले भने जसै आज अहिले र यो सिन्धुपाल्चोकको मात्रै कुरा होइन, विगतका वर्षहरूमा पनि निरन्तर रूपमा धेरै बस्तीहरू जोखिममा रहेका छन्। हामी केही समय ती जोखिममा रहेका बस्तीहरूमा यसै गरी वर्षैपछि बाढी आउँछ, बस्ती बगाउँछ, हामी तत्काल राहत र उद्धारका कार्य गर्छौँ।
हजुर हजुर
तथापि ती बस्तीहरूलाई हामीले भनौँ न अन्यत्र सार्ने, बस्ती नै सार्ने लगायतका गतिविधि गर्न नसक्दा पनि यो समस्या आएको हो सर।
हजुर हजुर। अब कोही कतै त्यो खालको समस्याहरू पनि होला, किनभने अब हामीले पूर्ण रूपमा नै बस्ती स्थानान्तरण गरिसकेका छौँ, सुरक्षित ठाउँमा नै हाम्रा बस्तीहरू छन् भनेर अब 100% नै हामीले नतिजा दिएका छौँ भनेर भन्न सकिने अवस्था त अब छैन। तर पनि अब विगतको बाढी पहिरोको जुन अवस्था थियो अथवा अरू कारणले विस्थापित हुनुपर्ने जुन बस्तीहरू थिए, स्थानान्तरण हुनुपर्ने बस्तीहरू थिए, त्यो बस्तीहरू पनि विगतमा पनि केही हदसम्म चाहिँ स्थानान्तरण गर्ने, सुरक्षित ठाउँहरूमा चाहिँ उहाँहरूलाई चाहिँ बसोबासको व्यवस्था मिलाउने कामहरू भएको छ। र अहिले पनि अब अघिल्लो वर्षको मनसुनको कारणले क्षति भएका जुन घरहरू छन् त्यो घरहरू पुनर्निर्माण गर्नको लागि कार्यविधि तयार भएर स्वीकृत भइसकेको अवस्था छ र जसमा हामीले हिमाली क्षेत्रको लागि चाहिँ 5 लाख रुपियाँ, पहाडी क्षेत्रको लागि 4 लाख रुपियाँ र तराई क्षेत्रको लागि 3 लाख रुपियाँ घर निर्माणको लागि उहाँहरूलाई उपलब्ध गराउने भनेर त्यसको मापदण्डहरू बनाएका छौँ र कतिपय जिल्लाहरूमा त्यो बजेटहरू पनि पठाइसकेको अवस्था चाहिँ छ। तर अलि कार्यक्रम ढिलो सुरु भएको, मनसुन पनि अब आइसकेको हुनाले कतिपय जिल्लाहरूमा जुन रूपमा अब स्थानान्तरण हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। तर हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ र आगामी दिनहरूमा पनि हामीले सुरक्षित रूपमा बस्ती स्थानान्तरण गर्ने कुराहरूलाई चाहिँ क्रमशः अगाडि बढाउँदै लैजाने नै हो। त्यो अनुसार चाहिँ हामी अघि बढेका छौँ।
भनेपछि यो आजको मात्रै घटना होइन, हिजो अस्ति जसरी गण्डकी प्रदेशको मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा पनि निकै भन्न यो बाढी पहिरोको निकै ठुलो जोखिम रह्यो, सडकहरू बगे, सडकहरू अवरुद्ध रहेका छन्।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले के गरिरहेको छौँ सर?
हजुर। सडक खोल्नको लागि सबैतिर पहलहरू भइरहेछ। कतिपय ठाउँहरूमा सडक चाहिँ सुचारू भएको, एकतर्फी रूपमा पनि आवागमन चाहिँ खुलिसकेको भनेर जानकारी गराउनु भएको छ। अब जुन ठाउँहरूमा सडकहरू अवरोध छ त्यो सडकहरू चाहिँ आवागमन खुलाउनको लागि अब सडक डिभिजन कार्यालयहरू, हेभी इक्विपमेन्टको कार्यालयहरू र स्थानीय पालिकाहरूसँगको समन्वयमा सडकहरू सुचारू गर्ने कामको चाहिँ पहलहरू भइरहेछ, उहाँहरूले काम गरिरहनु भएको छ। अब यति नै अवस्थामा रह्यो भने त छिट्टै नै हामीले सडकहरू सुचारू गर्न सक्छौँ। अब थप विपदको घटनाहरू भयो, अब त्यसमा थप चाहिँ सडकहरू पनि प्रभावित भए भने पनि नजिकको हाम्रो जुन चाहिँ अब इकाइहरू छ सडकको, सुरक्षाको, जिल्ला प्रशासन कार्यालय, स्थानीय पालिकाहरू, उहाँहरू सबैको बिचमा आपसी समन्वय गरेर सडकहरू चाहिँ सुचारू गर्ने काम हुन्छ।
भनेपछि यो मनसुन यहाँले भने जस्तो 2-3 दिन भयो भर्खर, अझै केही दिन लम्बिने भन्ने मौसम पूर्वानुमानका कुराहरू छन्। यसका लागि चाहिँ हाम्रो गृहको तयारी के छ?
अब हाम्रो विगत वर्षको तुलनामा यो वर्ष अलि बढी नै मनसुनको घटनाहरू हुन्छ भन्ने पूर्वानुमान हो र जुन मौसम पूर्वानुमानसँग जोडिएको निकायहरू, विभागहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई दिएको सूचना अनुसार अब अघिल्लो आर्थिक
प्रकोप व्यवस्थापन महाशाखा गृह मन्त्रालयका प्रमुख गोविन्द रिजाल, हामीले उहाँसँग अहिलेको यो भन्न वर्तमान जुन बाढी पहिरोको वितण्डाको अवस्था छ, मानिसहरूले अकालमा ज्यान गुमाइरहेका छन्, ठुलो धनजनको क्षति भएको छ, विशेष गरी उपत्यकासँगै जोडिएको, उपत्यकाबाट नजिकै रहेको सिन्धुपाल्चोक जिल्लामा निकै भयावह स्थिति देखिएको छ। यसले पनि हुन त गृह मन्त्रालय जुन विपद व्यवस्थापन महाशाखा छ, विपद व्यवस्थापन महाशाखाले निरन्तर रूपमा हामीले भन्न त्यहाँका प्रमुखसँग कुरा गर्ने क्रममा उहाँले गृहमन्त्री खगराज अधिकारीसहित स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ, जो सिन्धुपाल्चोक जिल्लाकै आफै त्यस जिल्लाको मन्त्री हुनुहुन्छ, त्यसै गरी सभामुख अग्नि सापकोटा लगायत विभिन्न राजनीतिक दल तथा त्यहाँ आबद्ध विभिन्न सङ्घ सङ्गठनहरूले अहिले भन्न उद्धार त्यसै गरी हराएकाहरूको खोजनीति लगायतका कामहरू गरिरहेको र केन्द्रले पनि निरन्तर रूपमा जिल्ला समन्वय समितिसँगको समन्वय र सहकार्यमा चाहिँ काम गरिरहेको भनेर उहाँले बताइरहनु भएको थियो। गोविन्द सर, हामीले यहाँलाई फेरि पनि जोड्न चाह्यौँ, जुन यो अहिले भनौँ न यो मनसुन प्रारम्भ भएकै अवस्थामा धेरै बस्तीहरू हाम्रा जोखिमयुक्त बस्तीहरू छन्, जसका कारणले गर्दा केवल एक जिल्ला होइन, हाम्रा अधिकांश पहाडी भूभागहरू विशेष गरी यो पहिरोको जोखिम हुने गरेको छ। यसको न्यूनीकरणका लागि हामीले पूर्व योजनाहरू तयार नपार्नाले यो अवस्था सिर्जना भएको सर?
यो होइन, तपाईँको यो जोखिमकोमा भएका बस्तीहरूको स्थानान्तरणको लागि र व्यवस्थित बसोबासको लागि पूर्वयोजना नै नभएको भन्ने होइन। स्थानीय पालिकाहरूसँगको सहयोगमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन जुन प्राधिकरण छ गृह मन्त्रालय मातहत, उहाँहरूले विभिन्न जिल्लाहरूको जोखिमयुक्त बस्तीहरूको अवस्थाको पहिचान गर्ने र त्यो अवस्थाहरूको विश्लेषण गरेर कुन कुन बस्तीहरू तत्काल चाहिँ स्थानान्तरण गर्नुपर्छ, जुन बस्तीहरू अलिकति बढी विपदको जोखिममा हुनुहुन्छ त्यसको सबै चाहिँ विवरणहरू सङ्कलन गर्ने कामहरू पनि गर्नुभएको छ र त्यसैको आधारमा कतिपय जिल्लाहरूमा त्यस्ता विपद जन्ने जुन चाहिँ विपद प्रभावित बस्तीहरू छन्, जोखिमयुक्त बस्तीहरू छन्, त्यसलाई स्थानान्तरण गर्ने र विगतको अब मनसुनको कारणले क्षति भएका घरहरू पुनर्निर्माण गर्ने कामको उहाँहरूले सुरुवात पनि गरिसक्नु भएको छ। कतिपय जिल्लाहरूमा त्यसको लागि केही अगाडिदेखि नै बजेट पनि विनियोजन भएर गइसकेको छ र निर्माणको कामको थालनी पनि भइसकेको अवस्था चाहिँ छ। तर अब कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो भूगोल अलिकति पहाडी भूगोल छ, नदी नालाहरूको पनि अलिकति बाहुल्यता छ, बढी नै छन्। कतिपय ठाउँहरूमा अब विकास निर्माणका गतिविधिहरू गर्दाखेरि वातावरण मैत्री किसिमले सोचिएको अवस्था चाहिँ छैन। अब यी र यावत यस्तै केही कारणहरूले गर्दाखेरि पनि हामीले हरेक वर्ष विभिन्न खालका अब मनसुनजन्य विपदको सामना गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर त्यो विपदको सामना गर्ने सन्दर्भमा हामीले हामीसँग उपलब्ध भएको स्रोत साधन, जनशक्ति, हाम्रो चाहिँ बुद्धि विवेककोलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र त्यसबाट धनजनको क्षति हुन नदिने कुराहरूमा हामी सतर्क पनि छौँ र आफ्नो तर्फबाट क्रियाशीलता पनि देखाइरहेका छौँ। मातहतका निकायहरूलाई पनि त्यही खालको चाहिँ सक्रियता देखाउनको लागि हामीले समय समयमा उहाँहरूलाई सचेत गराउने, निर्देश गर्ने कामहरू पनि गरिरहेका छौँ। र केही गरेर घटना घट्यो भनेपछि त हामीले तत्कालै त्यसको पनि रेस्पोन्सको चाहिँ प्रयास गर्छौँ। अब आजै पनि तपाईँले देख्नुभयो, आजै माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम के अरे व्यवस्थापन सम्बन्धी न्यूनीकरण सम्बन्धी कार्यकारी समितिको बैठक बसेको छ, जसमा विभिन्न सरकारवाला निकायहरूको बिचमा छलफल भएर अब यो मनसुनको समयमा कसरी विपदका घटनाहरू घट्न नदिने, घटेका घटनाहरूबाट कसरी हामीले धनजनको क्षति कम गर्नको लागि चाहिँ सक्रियता देखाउने भन्ने विषयमा छलफल र केही निर्णयहरू पनि भएका छन्। त्यसैले हामीले हाम्रो तर्फबाट अब गर्नुपर्ने कुराहरू हुनसक्छ, अब पर्याप्त नहोला, तर अब क्रियाशीलता हामीले जति देखाउनु पर्छ र मातहतका निकायहरूलाई जति क्रियाशील बनाउनु पर्छ त्यो कामहरू चाहिँ गरिएको छ।
भनेपछि हामी अन्त्यमा गोविन्द सर, जुन वर्षै पछि हाम्रा तराईका विभिन्न बस्तीहरू डुबानमा पर्छन्, पहाडी जिल्लामा भुछे पहिरो लगायतका जुन प्राकृतिक विपत्तिहरू आएको आएछन्, हुन त भन्ने गरिन्छ प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन, विपत्ति नै हो त्यो।
हजुर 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 हजुर।
एकातिर कोभिड महामारीमा पिल्सिरहेका जनताका लागि यो विपत्ति त झन् घातक र निकै पीडादायक भएन र भने सर?
होइन, अब विपद भन्ने कुरा नै पीडादायकै हुन्छ। विपदले अब धनको क्षति गराउँछ, अब मानिसको क्षति गराउँछ, अब घाइते अपाङ्ग जस्ता घटनाहरू आउन सक्छ, आफ्ना पेसा व्यवसायहरूलाई असर पार्छ, आफ्नो स्वामित्वको सम्पत्तिको क्षति पुर्याउँछ। त्यसैले विपद भन्ने कुरा त अब आफैमा पीडादायकै हुन्छ। विपद आएर कसैलाई लाभ भएको भन्ने कुरा त सायद हुँदैन नै होला। तर अब अहिले हामी अलिकति दोहोरो मारमा चाहिँ छौँ, किनभने एकातिर कोभिडको पनि सङ्क्रमण पूर्ण रूपमा चाहिँ अब सकिसकेको अवस्था चाहिँ छैन र मनसुन पनि अब हामी चाहिँ त्यसको पनि सामना गर्नुपर्ने अवस्थामा छौँ। तर विपद आयो, अब अलिकति असहज अवस्था छ भनेर हामीले अलि त्यसमा चाहिँ निष्क्रिय हुने अथवा चाहिँ मुन्टो फर्काउने अवस्था चाहिँ छैन। कोभिडको जुन चाहिँ अपनाउनु पर्ने सावधानीहरू छ त्यो सावधानीहरू अपनाउने, कोभिडको सङ्क्रमणको पनि फैलिन नदिनको लागि हामीले हाम्रो तर्फबाट पहल गर्नुको साथसाथै मनसुनले सिर्जना गर्नुपर्ने जुन विपद छ त्यो विपदलाई पनि धेरै चाहिँ नकारात्मक प्रभाव पार्न हुन नदिनको लागि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई नै बुझेर केन्द्रीय स्तरमा पनि हामीले हाम्रो क्रियाशीलतालाई बढाएका छौँ र स्थानीय स्तरमा पनि जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला स्थित जुन चाहिँ सुरक्षा निकायहरू, नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न सङ्घ संस्थाहरू, स्थानीय पालिका, प्रदेश सरकारसँग पनि समन्वय हाम्रो बारम्बार भएको छ र आफ्नो क्षेत्रमा अब हुन सक्ने सम्भाव्य विपदका घटनाहरूको सही आकलन गर्ने, बेलैमा त्यसको चाहिँ रेस्पोन्स गर्ने र नागरिकहरूलाई चाहिँ सुरक्षित राख्ने सन्दर्भमा चाहिँ भूमिका खेल्नुपर्ने जुन अब बाध्यता र आवश्यकता छ त्यसको लागि चाहिँ सबै तह तब्कालाई चाहिँ तयारी अवस्थामा चाहिँ राखिएको छ र हामी सकेसम्म मनसुनको कारणले चाहिँ हुन सक्ने जुन धनजनको क्षति छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ एकदम प्रतिबद्ध छौँ र यो कोभिड होस् अथवा चाहिँ अन्य चाहिँ असहज अवस्था होस्, यो अवस्थामा पनि सकेसम्म चाहिँ नागरिकहरूको ज्यानको र उनीहरूको चाहिँ सम्पत्तिको सुरक्षाको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ सकारात्मक किसिमको पहल रहन्छ।
हस् हस् सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका प्रमुख गोविन्द रिजाल। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।